बिहानी क्रिकेट ग्रुप दमक झापाद्वारा आयोजित खुल्ला नकआउट टी–१० क्रिकेट टुर्नामेन्टको पाँचौं खेलमा नेपाल एपीएफले दमक ब्याङ्कर्सलाई पराजित गरेको छ। कमल 5 पाडाजुङ्गी स्थित आदिवासी रंगशालामा सम्पन्न खेलमा नेपाल एपीएफले टस जितेर फिल्डिङ रोजेको थियो। पहिले ब्याटिङ गरेको दमक ब्याङ्कर्सले 10 ओभरमा 8 विकेट गुमाउँदै 73 रनमै सीमित रह्यो। 73 रनको लक्ष्य पछ्याएको नेपाल एपीएफले 5 ओभरमै 3 विकेट गुमाएर लक्ष्य पूरा गर्दै सहज जित निकालेको हो। खेलको man of the match नेपाल एपीएफका खेम खत्री घोषित भए। उनले 2 ओभर बलिङ गर्दै 3 विकेट लिनुका साथै 16 रनको योगदान दिएका थिए। पुस 25 गतेदेखि सुरु भएको उक्त टुर्नामेन्टको फाइनल खेल पुस 27 गते हुने आयोजकले जनाएको छ। टुर्नामेन्टका प्रायोजकहरूमा Ronin Gold Silver, Blackburn KTM, Ambika माछा फ्राई, न्यू सिद्धकाली कुरियर, झापाली इट्टा, फङ्की डेनिम, निरौला सुनचाँदी पसल, Gita Jewellery, Niraj Traders, City Collection लगायत रहेका छन्। प्रतियोगिताको ट्रफी हलेसी सुनचाँदी पसलको सौजन्यमा प्रदान गरिनेछ।